नमस्ते, म बिन्दु सिटौला, लक्की, दमक 5 मेरो घर। म चाहिँ व्यवसाय गर्छु, सामाजिक क्षेत्रमा चाहिँ काम गरेको मैले 15 वर्ष जति भयो।
अहिलेसम्म तपाईँहरू प्रचारमा हिँडिरहनु भएको छ होइन, आजसम्मको निष्कर्ष के हो?
आजसम्मको निष्कर्ष चाहिँ प्रचारभन्दा पनि अहिले हामी हिँडिरहेको चाहिँ सुझाव सङ्कलन तथा भेटघाट कार्यक्रममा हामी हिँडिरहेका छौँ र यो सुझाव सङ्कलनका क्रममा चाहिँ यहाँका सम्पूर्ण मतदाताहरूले एकदमै उत्साहपूर्वक अब हामीले लामो समयको पर्खाइपछि यो देशलाई, यो दमकलाई मात्र नभएर देशलाई नै एउटा अनिर्णयको बन्दीबाट निकाल्दैछौँ। यस हिसाबले क्षेत्र नम्बर 5 का मतदाता हामी भाग्यमानी महसुस गरिरहेका छौँ भनेर सबै मतदाताहरूले हामीलाई एक किसिमको उत्साह देखाउनु भएको छ र समग्रमा एकदमै उत्कृष्ट सुझाव र सल्लाहहरू पाएका छौँ। जनताका समस्याहरू साना, जुन चाहिँ नेपाली नागरिक भएपछि स्वसिद्ध रूपमा अधिकारको रूपमा प्रयोग गर्न पाउनु पर्थ्यो, त्यस्ता समस्याहरू मात्रै छन्। कुनै पनि पब्लिकले, कुनै पनि भोटर्सले ठुला डिमान्ड गर्नुभएको छैन। शिक्षा, स्वास्थ्य, रोजगार, परिवारसँग बसेर खान पाइयोस्, यी नै विषयवस्तु छन् र कुनै पार्टीमा अथवा स्वतन्त्र नागरिक भएकै कारणले गर्दा विकास र राज्यले दिने सेवा सुविधामा विभेद नहोस् भन्ने उहाँहरूको साझा मुद्दा भेट्यौँ हामीले।
जस्तो बालेन शाहले झापा क्षेत्र नम्बर 5लाई नै किन रोज्नुभयो?
बालेन शाहले झापा क्षेत्र नम्बर 5लाई रोज्नुको पछाडि ठ्याक्कै कारण त उहाँलाई थाहा होला। हामी मतदाताहरूले पनि झापा क्षेत्र नम्बर 5मा तपाईँ आइदिनुपर्छ भनेर केही हदसम्म प्रयासहरू गरेका हौँ र यो झापा क्षेत्र नम्बरले चाहिँ पटक पटक प्रधानमन्त्री बनाएको भएर यो पालि चाहिँ बालेन शाहको चाहिँ एउटा कार्यक्रम, बालेन शाहले जनतालाई कसरी सम्बोधन गर्नुहुन्छ र यो देशलाई एउटा सही ट्र्याकमा ल्याउने मान्छे उहाँ हो कि भन्ने झिनो आशा भएको कारणले गर्दा हामीले प्रयास गऱ्यौँ। उहाँले हाम्रो प्रयासलाई स्वीकार्नु भएको छ र उहाँका ठ्याक्कै अब यो आफ्नै क्षेत्र पनि छोडेर यहाँ आउँदै गर्दाखेरि उहाँले पक्कै पनि यो राष्ट्रको लागि केही सोच्नु भएको हो कि भन्ने मैले महसुस गरेको छु। उहाँको मनको कुरा चाहिँ मैले भन्न मिल्दैन होला।
यो जस्तो झापालीहरूलाई नै विश्वास नगरेर एउटा बाहिरबाट आएको टुरिस्ट उम्मेदवारलाई किन विश्वास गर्छन् झापालीले?
टुरिस्ट उम्मेदवार चाहिँ अब बालेन र शाह मात्रै होइन, योभन्दा अगाडि उठिराख्नु भएको उम्मेदवारहरू पनि कतिजना चाहिँ झापाको मतदाता हुनुहुन्न थियो र अहिले पनि उहाँहरूको मतदाताको सूचीमा नाम छैन। त्यो भएकोले गर्दा टुरिस्ट भन्ने होइन, नेपालको कानुन त कुनै पनि व्यक्तिले नेपालको जुनसुकै भूभागमा गएर पनि चुनावमा उठ्ने स्वतन्त्रता छ र यो कुनै वडा अध्यक्ष अथवा नगर प्रमुखको चुनाव नभएको कारणले गर्दा, यो विधि र विधान निर्माण गर्ने चुनाव भएको कारणले गर्दा र एउटा क्षेत्र विशेष चुनाव नभएको कारणले गर्दा उहाँ यहाँ आउनु एकदमै आजको समयमा एकदमै राइट टाइम छ र यसको लागि विशेष गरी बालेन शाहलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद पनि भन्छु।
अन्त्यमा बालेन शाहले चुनाव जित्नुभयो भने के हुन्छ, हार्नुभयो भने के हुन्छ?
बालेन शाहले चुनाव जित्नुभयो भने हाम्रो आशा छ उहाँले यो देशले र नेपाली जनताले खोजेका चाहिँ जुन आशाहरू छन्, नेपाली जनताले वर्षौँदेखि नपाएका सानातिना, मैले अघि पनि भने सानातिना कुरा, तर जसले गर्दा नेपाली जनतालाई प्रत्यक्ष रूपमा असर परेको छ। यो देशमा आज लासहरूले परिवारका आफन्त र छोराछोरी कुर्नुपर्ने परिस्थिति छ, यसको अन्त्य होला। स्वास्थ्य, शिक्षा र रोजगारमा यो देशले अलिकति कोल्टे फेर्ने बित्तिकै धेरैका साझा मुद्दाहरू सम्बोधित हुन्छन्। त्यो भएकोले गर्दा उहाँले चुनाव जित्नुभयो भने आम युवाहरू यो देशमै बस्न लालयित हुन्छन् कि भन्ने मलाई विश्वास छ। र उहाँले चुनाव हार्दै गर्दा उहाँले चुनाव व्यक्तिगत हिसाबले मात्रै हार्नुहुन्न, देशले पनि हार्छ कि भन्ने मलाई एउटा चाहिँ छ। तर चुनाव हार्ने भन्ने कुरा चाहिँ अहिले त्यस्तो परिस्थिति चाहिँ छैन।